दर्शकवृन्द नमस्कार। म आज भक्तपुर मनोहरा बस्तीको लासाङ गुम्बाबाट तपाईहरुलाई केही उद्देश्यमूलक भनौँ अथवा श्रम क्रान्तिमूलक भनौँ यस्तो प्रकारको कामहरू भइरहेको हुनाले म यहाँ आएर रिपोर्टिङको क्रममा मैले यहाँको श्रम गर्ने व्यक्तित्वहरूको प्रत्यक्ष लाइभ भिडियो तपाईहरुलाई चाहिँ देखाउन गइरहेछु। सर्वप्रथम त मेरो सम्पूर्ण दर्शक तथा श्रोतावृन्दमा नमस्कार गर्न चाहे। अनि यहाँ चाहिँ कसरी आर्थिक क्रान्ति सुरु भएको छ त यो गुम्बाबाट भन्ने क्रममा आज मैले तपाईहरुलाई यसैको विस्तृत जानकारी दिन लागिरहेको छु। यहाँको संस्थापक अध्यक्ष स्वयं ईमान सिंह लामा अनि लामा समितिका प्रमुख लामा सुनिल लामा अनि संस्थापक सचिवहरू भनौँ पाल्गुन लामा लगायतका यी सम्पूर्ण सबै कमिटीका व्यक्तिहरू मिलेर उहाँहरू स्वयं आफैले चाहिँ अहिले श्रमबाट, श्रमदानबाट र आफ्नै श्रम स्वीकृतिबाट उहाँहरूले चाहिँ यो गुम्बालाई माथि उठाउनको निम्ति आफूहरू खटेर काम गरिराख्नु भएको छ। र यो चाहिँ नि एउटा यस्तो प्रकारको सन्देश गइरहेको छ भनौँ, यो सन्देशमूलक कामहरू हो र बौद्ध धर्मावलम्बीहरूको निम्ति पनि यो एउटा महान उपलब्धिमूलक सन्देश मान्न सकिन्छ। त्यसै कारण आज म तपाईहरुलाई यहाँबाट यो उपलब्धिमूलक कामको विस्तृत जानकारी म तपाईहरुलाई दिन लागिरहेको छु। यहाँ चाहिँ नि 5 रोपनी जग्गा भनौँ, यहाँको चाहिँ नि जो सरकारको स्वामित्वमा रहेको 5 रोपनी जग्गा चाहिँ आज यहाँ लासाङ गुम्बाको निम्ति सरकारबाटै स्वीकृति दिनुभएको छ। र यो गुम्बाको प्राङ्गणको जग्गा जे जति छ आजबाट चाहिँ नि सबै गुम्बाहरू चाहिँ नि गुम्बाको 5 रोपनी जग्गालाई घेर्ने कामहरू सुरु भइरहेको छ। यहाँको जनताहरू सम्पूर्ण सबै कोही पनि धर्मको निम्ति यो धर्म ऊ धर्म नभनिकन सबै जनताहरू मिलेर चाहिँ नि यो गुम्बालाई डेभलप बनाउने कामहरू भइरहेको छ। र जसरी धरानको हर्क साम्पाङले एउटा नेपालमा श्रम क्रान्तिको सुरुवात गर्नुभएको छ, सोही श्रम स्वीकृतिको श्रम क्रान्तिको लाई हेरेर, श्रम क्रान्तिलाई हेरेर चाहिँ नि यहाँबाट संस्थापक अध्यक्ष ईमान सिंह लामाले चाहिँ नि यहाँ फेरि पनि पुनः काम कार्य गर्न थाल्नु भएको छ। उहाँलाई मुरी मुरी धन्यवाद दिँदै म आजको विस्तृत जानकारीहरूलाई सम्पूर्ण सबै यहीँ स्थगित गर्दै तपाईँहरूमाझ केही समयको लागि ओझेलमा पर्न चाहन्छु। धन्यवाद, नमस्ते। म रिपोर्टर सन्दीप लामा, काठमाडौँ, जडीबुटी कोटेश्वर। धन्यवाद। अन्तमा मैले जे जति बोल्ने क्रममा थुप्रै गल्तीहरू गरेँ होला, बीचबीचमा कतिवटा कुरा चाहिँ नि मैले बोल्ने क्रममा छुटाएको छु जस्तो पनि लागेको छ।
दर्शकवृन्द नमस्कार। म आज भक्तपुर स्थित मनोहरा बस्तीमा एउटा चाहिँ लासाङ गुम्बा निर्माण गरिएको छ।
त्यस्तो कुराहरूलाई चाहिँ नि म अन्जान रिपोर्टर सन्दीप लामा सम्झेर तपाईहरूले मलाई माफ दिनुहोला र सम्पूर्ण सबै दर्शकवृन्दले यो भिडियोलाई अन्त्यसम्म हेरी मेरो स्वतन्त्र टिभी 7 लाई लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला भन्दै म तपाईहरूबाट बिदा हुन चाहन्छु।
जुन गुम्बाको संस्थापक अध्यक्ष लगायत यहाँको चाहिँ प्रमुख लामाज्यूहरूबाट चाहिँ श्रम गरिराख्नु भएको छ र उहाँहरू स्वयं आफैले नै एउटा गुम्बाको चाहिँ निर्माण गर्नुभएको हो। र यही अवसरमा आज फेरि पनि पुनः उहाँहरूबाट एउटा मूर्ति चाहिँ बाहिर खाली ठाउँमा चाहिँ स्थापना गर्ने मनसाय लिनुभएको हुँदाखेरि सम्पूर्ण सबै गुम्बा टिमका सदस्य लगायत प्रमुख लामाज्यू लगायत चाहिँ संस्थापक अध्यक्षज्यूबाट यहाँ एउटा चाहिँ मूर्ति बाहिर खाली प्राङ्गणमा चाहिँ स्थापना गर्नु परेको हुँदा आज उहाँहरूबाट चाहिँ एउटा गुम्बालाई भनौँ अथवा सम्पूर्ण सबै बौद्ध धर्मावलम्बीहरूको निम्ति एउटा चाहिँ भगवान बुद्धको प्रतिमा खाली प्राङ्गणमा चाहिँ गुम्बा एरियाको जग्गाभित्रको खाली प्राङ्गणमा चाहिँ स्थापना गर्नुभएको हुँदाखेरि त्यहाँनिरको गुम्बाको निम्ति अथवा मूर्तिको निम्ति मूर्ति राख्ने एउटा चाहिँ घर भनौँ वा मूर्ति राख्ने चाहिँ एउटा
धन्यवाद।
मूर्तिलाई छेक्ने एउटा ऊ भनौँ के भनौँ अथवा त्यस्तो प्रकारको चाहिँ नि निर्माण गरिराख्नु भएको छ।
जस्ता धुनी प्लेन पानी धुनुपर्छ।
नम्बर हुने
हँ?
नम्बर
कहाँ? पानी कहाँ पाइन्छ? कसो अब गुम्बाबाट नबस्ने हो कि उनीहरू होइन, हटाइदिनु। पुग्दैन रे, पुग्छ। किन जायो पानी? जस्ता धुनी प्लेन पानी धुनुपर्छ।
नम्बर हुने
हँ?
नम्बर
कहाँ? पानी कहाँ पाइन्छ? कसो?
यहाँ आयो, दुईटा भयो, दुईटा उता नाम त 41 नम्बर। यहाँ नाम किन हुँदैन?
यहाँ त बन्छ, हाम्रो यहाँ माथि बन्छ कि हान्न घुमाउनु पर्छ। यहाँ घुमाउनु पर्छ।
अँ।
ओए हल्का त लजाउन, ओए भाउ यति नखाउन, चौरी पर्ला गाला त्यो जोबनकै जाला, पाइँदैन पछुताउन। ए माया तिमी।